नमस्ते, हामी चाहिँ इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस डाटाको मोड निकाल्न सिकेका छौँ। तर के तपाईँलाई थाहा छ कि हामी सबै किसिमका डाटाबाट मोड निकाल्न सक्दैनौँ या फेरि कतिपय बेला मोड निकाल्न गाह्रो हुन्छ, हामी मोडका नर्मल फर्मुलालाई युज गर्न सक्दैनौँ। यानि केही यस्ता कन्डिसन आजको क्लासमा हामी चर्चा गर्छौँ जसबाट मोड ननिकाल्ने सिचुएसनमा इम्पेरिकल रिलेसनसिप मेथडलाई कसरी युज गर्छौँ। भन्न यो खोजेको हो कि केही स्पेसल केसमा हामी मोडको नर्मल फर्मुलालाई एप्लाई गर्न सक्दैनौँ र नर्मली मोड निकाल्न हामीलाई गाह्रो हुन्छ भने यस्ता क्वेसन यदि इक्जाममा आइदियो भने हामी मोड कसरी निकाल्ने? तपाईँले पढेको चिजलाई अलिकता म पहिले दोहोऱ्याउँ, रिमेम्बर गरौँ कि मोड कन्टिन्युअस डाटामा मोड हामी कसरी निकाल्छौँ हो। यसलाई हेरौँ। यदि एउटा क्लास दिएको छ, ओके, क्लास दिएको छ 0 to 10, 10, 20, 20, 30, 30, 40, 40, 50 र यसका केही फ्रिक्वेन्सी हामीहरू ल्याउँ। जस्तै फ्रिक्वेन्सी यहाँ दिएको छ 2, 6, 8, 5, 3 भने सिम्पल म याद मात्रै गराउन खोजेको हो, मोड कसरी निकाल्ने भन्ने चिजको चर्चा अहिले गरिरहेको छैनौँ। यदि तपाईँलाई यो चिज आवश्यकता बुझिन्छ या तपाईँलाई फेरि डिस्क्रिट र कन्टिन्युअस डाटामा मोड कसरी निकाल्ने भन्ने चिजको बारेमा बुझ्नु छ भने तपाईँ यो भिडियोकै कमेन्ट गर्नुहोला। हामी अर्को क्लासमा कन्टिन्युअस र डिस्क्रिट डाटाबाट मोड निकाल्ने प्रोसेसको बारेमा चर्चा गर्छौँ। हो, तपाईँले मोड सिक्नु भएको छ कि यसमा मोड निकाल्नु पर्दा सबभन्दा म्याक्सिमम या सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी हामी सेलेक्ट गर्छौँ, जसलाई फ्रिक्वेन्सी फर्स्ट मान्छौँ र यो क्लासलाई हामी मोडल क्लास मान्ने गर्छौँ। ओके, त्यसपछि जतिखेर हामी फर्मुला मोडको युज गर्छौँ, mode equals to L plus F1 minus F0 divided by 2 F1 minus F0 minus F2 into H। जतिखेर यो फर्मुला युज गर्छौँ भने तपाईँ यहाँ देखिरहनु भयो होला, यहाँ तीन किसिमको फ्रिक्वेन्सी हामी युज गर्दैछौँ। या फर्मुलामा एउटा F1 use भएको छ, एउटा F0 use भएको छ र एउटा F2 use भएको छ। यहाँ लोवर लिमिट L र क्लास इन्टरभल H को तत्कालीन चर्चा नगरौँ। भन्न खोजेको कि फर्मुलामा युज हुने यी तीन किसिमका फ्रिक्वेन्सी यो कन्टिन्युअस डाटामा कहाँबाट ल्याउने? एउटा F1 त हामीलाई भेटायो जो सबभन्दा म्याक्सिमम फ्रिक्वेन्सी छ 8, यानि यो फर्मुलामा हामी F1 को ठाउँमा भ्यालु लिने 8, 8। यो F1 भन्दा माथिको भ्यालु यो 6 छन्, यसलाई हामी F0 भन्न सक्छौँ या 0 मान्छौँ र यो तलको 5 जुन छन् यसलाई F2 मान्छौँ। यसलाई सरल तरिकाले तपाईँ यसरी याद राख्न सक्नुहुन्छ कि सबभन्दा म्याक्सिमम फ्रिक्वेन्सी भयो 1, एक नम्बरमा, र एक भन्दा पहिले के हुन्छ 0 भने योभन्दा माथिको भ्यालु फ्रिक्वेन्सी 0 र एक पछि के हुन्छ 2 भने तलको फ्रिक्वेन्सी 2 र यही तीनटा फ्रिक्वेन्सी F0, F1, F2 लाई हामी युज गर्छौँ। अब इस्यु मुद्दा के हो आजको क्लासको, म फेरि रिपिट गरौँ, माथिको F0 तलको F2। Okay, तर कतिपय यस्ता सिचुएसनका डाटा भेटाउँछ हामीलाई, यस्ता क्वेसन्स दिएका हुन्छन् जसमा या त F0 हुँदैन या फेरि F2 हुँदैन। अब कस्तो किसिमको क्वेसन हुन्छ जसमा यदि F1, F0 र F2 तिनटै एभाइलेबल छैन भने हामी नर्मल यो फर्मुलालाई एप्लाई गर्न सक्दैनौँ। त्यसो भए त्यस्ता केसहरू हेरौँ जसमा कि हामी नर्मली यो मोडको फर्मुला एप्लाई गर्न सक्दैनौँ, अर्थात् मोड निकाल्न गाह्रो हुन्छ। ल, त्यो स्पेसल केसहरूलाई लियौँ। जस्तै मानौ कि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा क्लास दिएको छ 0 20 20 30 30 40 देखि लिएर 70 80 सम्म। अब म यसको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन यहाँ राख्दैछु, केही फ्रिक्वेन्सी। जस्तै तपाईँ हेर्नुहोस्, यो एउटा डाटा छ जसमा यो हो 18, यो 15, यो 3, यो 7, यो 9, यो 10, यो 8। हामीले रेन्डमली केही भ्यालु फ्रिक्वेन्सीको रूपमा लियौँ। अब यो डाटाबाट यदि हामीलाई मोड निकाल्न दियो भने अहिले भर्खर हामीले के चर्चा गर्यौँ, सबभन्दा म्याक्सिमम फ्रिक्वेन्सी यो डाटामा खोज्छौँ भने म्याक्सिमम फ्रिक्वेन्सी डाटाको सुरुमा छ र त्यो म्याक्सिमम फ्रिक्वेन्सीलाई हामी के मान्छौँ, F1 मान्छौँ। तलकोलाई के भनेको हामीले F2 हो, तर माथि चाहिँ के हुनुपर्ने थियो F0, यानि F0 यहाँ छैन भने मोडको त्यो फर्मुला हामी युज गर्न सक्दैनौँ। क्लास यही रहन्छ, तर अर्को केसको फ्रिक्वेन्सी हेर्नु, जस्तै यो छ 5 3 8 2 7 9 र यसलाई 13 मान्नु। अब यो डाटा हेर्नुहोस्, यसमा सबभन्दा म्याक्सिमम फ्रिक्वेन्सी कति छ 13, यसलाई हामी F1 मान्ने, योभन्दा पहिलेकोलाई यहाँ F0 त छ, तर 13 पछि हुनुपर्ने अर्को F2, यहाँ F2 छैन, F2 कति? अनि यो सिचुएसनमा पनि F2 नभेटाएर या नएभाइलेबल भएर हामी मोडको फर्मुला युज गर्न सक्दैनौँ। तेस्रो केस हामी हेर्न सक्छौँ, मान्लियो फ्रिक्वेन्सीको डिस्ट्रिब्युसन केही यस्तो छ 4 3 8 12, फेरि 12, 7 र 6। अब यसमा हेरौँ, यहाँ दुईटा एउटै फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा दुईटा म्याक्सिमम फ्रिक्वेन्सी छ भने फेरि F1 कसलाई मान्ने?
या फेरि यस्तो डाटा पनि हुन सक्छ जसमा फ्रिक्वेन्सी छ 6 5 3 10 5 10 10। तपाईँ हेर्न सक्नुहुन्छ यसमा त झन् तीनटा म्याक्सिमम फ्रिक्वेन्सी छ। यसमा कसलाई F1, F0, F2 मान्ने भन्ने चिज हामीलाई कन्फ्युजन थियो। यस्ता किसिमका डाटालाई मल्टिमोडल या बायोमोडल भन्छन्, जसमा दुईटा म्याक्सिमम फ्रिक्वेन्सी छ भने यो भयो हाम्रो बायोमोडल र यसमा तीनवटा म्याक्सिमम फ्रिक्वेन्सी छ, यसलाई हामी भन्छौँ मल्टिमोडल। भने हामी यहाँ बेसिकली तीन किसिमको सिचुएसन देख्यौँ र यो तीन किसिमको सिचुएसनमा हामी मोड निकाल्न सक्दैनौँ। के के म फेरि एकचोटि रिपिट गरौँ अनि क्लासलाई अगाडि बढाउँला। पहिलो हो कि कुनै पनि डाटाको म्याक्सिमम फ्रिक्वेन्सी यदि सबभन्दा पहिलो फर्स्ट क्लासमा रहन्छ या म्याक्सिमम फ्रिक्वेन्सी डाटाको सबभन्दा लास्ट क्लासमा रहन्छ या एउटै फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा दुई या दुईभन्दा बढी म्याक्सिमम फ्रिक्वेन्सी यानि बायोमोडल र मल्टिमोडलको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन छ भने फर्मुला मोड एप्लाई गर्न सक्दैनौँ र ओभरअल मोड निकाल्न सकिँदैन। बुकका क्वेसन्स या एक्जामिनेसनको क्वेसनमा यदि यस्ता सिचुएसनका डाटा दियो, यस्ता सिचुएसनका क्वेसन हामीले पायौँ जसमा मोड निकाल्न भनेको छ भने मोड कसरी निकाल्ने? त हुन त हाम्रो स्ट्याटको थ्योरीले भन्छन् कि पहिले यस्तो किसिमको क्वेसनमा नर्मल फर्मुला यदि फेल्योर भयो भने हामी ग्रुपिङ टेबल मेथडबाट मोड निकाल्छौँ। तर अब ग्रुपिङ टेबल मेथडबाट मोड निकाल्दा कहिलेकाहीँ हामी ग्रुपिङ टेबल बनाइदिन्छौँ, तर एनालाइटिकल टेबल बनाउँदा फेरि एनालाइटिकल टेबलमा प्रब्लम आउँछ, त्यहाँ अट्काव आउँछ। अनि त्यतिखेर हामी एउटा अर्को तेस्रो मेथड युज गर्छौँ जसलाई भन्छौँ इम्पेरिकल रिलेसनसिप मेथड। हामी यो पनि गर्न सक्छौँ कि जतिखेर यो चारवटा सिचुएसन आउँछ त्यतिखेर हामी ग्रुपिङ टेबल मेथडबाट क्वेसनलाई ट्राई नगरेर डाइरेक्ट इम्पेरिकल रिलेसनसिप मेथडबाट पनि मोड निकाल्न सक्छौँ। अनि यो इक्जाममा जेनरली बिबिएसको इक्जाममा 3 मार्क्समा सोध्ने गर्छन् र बिबिएमा 3 या 5 मार्क्समा क्वेसन सोध्न सक्छ। अनि यो बडा इम्पोर्टेन्ट टपिक हो जसमा कि मोड ननिकाल्न सक्ने सिचुएसनमा पनि हामीले क्वेसन सोधेको भए हामीले युज गर्नुपर्ने कुन मेथड रे? Empirical relationship method. भने यो के हो यो रिलेसनसिप र कसरी निकाल्छौँ? एउटा चिज त के हो भने अगाडि अघि हामीले लिएका डिफ्रेन्ट सिचुएसन्सका क्वेसनबाट भले ही हामी मोड निकाल्न सक्दैनौँ तर मिन र मेडियन चाहिँ इजिली निकाल्न सकिन्छ। यो मेथडलाई हामी भन्छौँ इम्पेरिकल। जुन मेथड युज गर्नुपर्ने त्यो मेथडलाई हामी भन्छौँ इम्पेरिकल रिलेसनसिप मेथड। यो मेथड त हो मोड निकाल्ने एउटा प्रोसेस त हो, तर त्यो प्रोसेसको नाउँ हामी देख्दैछौँ इम्पेरिकल रिलेसनसिप। स्ट्याटमा यो इम्पेरिकल रिलेसनसिपको के मिनिङ हुन्छन्, के हो त इम्पेरिकल रिलेसनसिप? अब मानौँ कि कुनै यस्तो डाटा दिएको छ जसबाट मिन, मिडियन र मोड निकाल्न भनेर हामीले निकाल्दाखेरि मिन, मिडियन र मोड तिनटैको भ्यालु सेम आएको छ। यानि कुनै यस्तो डाटा तपाईँ पाउन सक्नुहुन्छ जसमा mean is equals to median is equals to mode हुन्छ। या फेरि बुझौँ कि कुनै डाटाको यदि मिन, मिडियन र मोड तिनै सेम छ भने त्यस्तो डाटालाई सिमेट्रिकल डाटा भन्छ। यही नर्मल डाटा हो। तर कुनै यस्तो डाटा, कुनै यस्तो क्वेसन जसबाट निकालिएको मिन चाहिँ मेडियनको बराबर छैन या फेरि मोडको बराबर छैन, यानि निकालिएको मिन, मिडियन र मोड तिनटै भिन्दा भिन्दै छन् भने त्यो डाटालाई स्ट्याटमा एज सिमेट्रिकल डाटा या फेरि यसैलाई स्क्युड डाटा या स्क्युड भन्ने गर्छन्। अब चर्चा गर्नु थियो, बुझ्नु छ हामीलाई इम्पेरिकल रिलेसनसिप र यहाँ हामीले डाटाको नेचर बतायौँ कि दिइएको डाटा, दिइएको क्वेसनमा मिन, मिडियन र मोड इक्वल हुँदा त्यसको नेचर कुन भयो? नर्मल नेचर या सिमेट्रिकल। र यदि mean, mode, median different different छ भने त्यो स्क्युड या एसिमेट्रिकल। यो किन बुझ्यौँ? अब हेर्नुहोस्, कुनै डाटा यदि सिमेट्रिकल छ भने मिन, मोड, मिडियन यानि इक्वल छ, तिनटैको भ्यालु सेम छ भने यदि क्वेसन यस्तो गरी सोधिदियो कि दिएको सिमेट्रिकल डाटाको, दिएको नर्मल डाटाको मिन यदि 10 हो भने मिडियन र मोड कति होला भने बडा आसान छ। क्वेसनले नै भन्दैछ कि दिएको सिमेट्रिकल डाटाको हामीलाई थाहा छ, थ्योरीले के बतायो कि सिमेट्रिकल डाटाको मिन जति छ मिडियन र मोड पनि त्यतिकै हुन्छ भने त्यहाँ निकाल्नु पर्ने आवश्यकता छैन। त्यहाँ हामी यो चिज लेखिदिन सक्छौँ कि यहाँ दिएको डाटा सिमेट्रिकल हो र यस्तो सिमेट्रिकल डाटामा मिन बराबर नै मिडियन र मोड हुन्छ। तर यस्ता क्वेसन छन्, यस्ता दिएको डाटा छ जसमा मिन मिडियन मोड इक्वल छैन, मिन मिडियन र मोडको भ्यालु फरक फरक छ, भिन्दा भिन्दै छ भने बुझ्नुपर्ने यो मेन कुरा हो कि त्यो तिनटै भ्याल्यु, तिनटै एभरेज भ्याल्युमा ठुलो कुन, सानो कुन र मिडल भ्याल्यु कुन, यानि सबभन्दा मिन मिडियन र मोड कुनै एउटै डाटाको यदि डिफ्रेन्ट डिफ्रेन्ट भ्याल्यु छन् भने सबभन्दा ठुलो भ्यालु कुन हुन्छन्, मझौला भ्यालु, मिडल भ्यालु कुन हुन्छन् र सबभन्दा सानो भ्यालु कुन हुन्छन् हो भने यहीँनिर आएर हामीले यो रिलेसनसिप बुझ्नु पर्यो। यानि इम्पेरिकल रिलेसनसिप भनेको the relationship between mean, median and mode for asymmetrical or skewed data. म फेरि भनौँ, जब डाटाको तिनटै भ्यालु फरक फरक छ भने तिनटै भ्यालु फरक हुँदा तिनटै बीचको रिलेसनसिप के छ, ठुलो कुन, सानो कुन, मझौला कुन, मिन मिडियन मोड बीचमा बाउन्डिङ के छ भन्ने चिज जुन सम्बन्ध देखाउँछ त्यही सम्बन्ध, त्यही रिलेसनसिपलाई हामी इम्पेरिकल रिलेसनसिप भन्छौँ। अघि हामीले चर्चा गर्यौँ कि दिएका डाटाबाट यदि मोड निकाल्न सकिँदैन तर त्यो डाटाबाट मिन र मिडियन त निकाल्न सकिन्छ भने यदि हामीलाई मिन थाहा छ, मिडियन थाहा छ भने मोड हामी इजिली निकालिदिन सक्छौँ। र त्यसको लागि हामीले यो तिनटैको बीच के कस्तो सम्बन्ध छ भन्ने चिज बुझ्नुपर्छ। यानि एसिमेट्रिकल डाटाको बेसिकली मिन मिडियन मोडको रिलेसनसिपलाई इम्पेरिकल रिलेसनसिप भन्छौँ। त ल आउनुहोस् हेरौँ कि जुन डाटाको यो तिनटै भ्यालु फरक छन् त्यसमा मिन मिडियन र मोड बीचको सम्बन्ध के हुन्छ, यसलाई अलिकति बुझौँ। स्ट्याटको थ्योरीले भन्छ कि हामी कुनै स्क्युड डाटाको, कुनै एसिमेट्रिकल डाटाको मिन निकाल्नुहोस्, मिडियन र मोड पनि निकाल्नुहोस् र एकचोटि त्यो निकालिएको मिनको भ्यालुबाट मोडलाई घटाइदिनुहोस् र त्यही मिनको भ्यालुबाट मेडियनलाई घटाइदिनुहोस् भने यो दुईटै भ्याल्यु बराबर त्यतिखेर हुन्छ जब यतातिर तपाईँ 3 ले गुणा गर्नुहुन्छ। यसलाई यसरी पनि भन्न सक्छौँ कि मिनबाट मोड घटाउँदा जति भ्यालु आउँछ त्यो भ्याल्यु मिनबाट मिडियन घटाएको भ्याल्युको 3 गुणा ठुलो हुन्छ। त एउटै डाटाबाट निकालिएको मिन मिडियन र मोड बीचको सम्बन्ध केही यसरी दिइएको हुन्छ, जसलाई इम्पेरिकल रिलेसनसिप भन्छौँ। अब यसको अल्जेब्रिक क्यालकुलेसन गरौँ, यसलाई म्याथमेटिकली सल्भ गर्ने कोसिस गरौँ र मोडको भ्यालु निकालौँ कति आउँछ। अब यहाँ हेरौँ, mean minus mode is equal to 3 mean minus 3 median. Okay, अब हामीलाई मोडको भ्यालु चाहियो, मिनलाई यतातिर गरौँ, यता के बच्यो, minus mode is equal to 3 mean minus 3 median minus mean. यो मिनलाई यता गरिदिउँ, माइनस मिन आयो। Okay, minus mode is equals to, हेर्नुहोस् 3 मिनबाट एउटा मिन घटाइदिँदा यो भ्यालु आयो 2 मिन माइनस 3 मेडियन। अब मोड मात्रै चाहियो, यो माइनसलाई हामीलाई हटाउनु छ भने यहाँ minus mode is equals to minus 3 मेडियनलाई अगाडि राखे हुन्छ, minus 3 median plus 2 mean लेख्दा पनि हुन्छ। ओके, क्लियर छ, सिम्पल क्यालकुलेसन छ। अब यदि मोडको भ्यालु निकाल्नु छ भने यहाँ यतातिर माइनस हामीले कमन लिइदियौँ, यता मोड बच्यो, यता पनि माइनस कमन लिइदियौँ भने 3 मेडियन 2 मिन हुन गयो भने यो माइनस यो माइनस क्यान्सल भएर फाइनली हामीले देख्यौँ कि मोडको भ्यालु कति भयो, 3 मेडियन माइनस 2 मिन। र यो एउटा 3 मार्क्स या 5 मार्क्सको लागि रामबाण फर्मुला हो। 12 क्लासमा पनि, बीबीएसमा पनि, बीबीएमा पनि भनेको हामीलाई दुईटा भ्यालु कुनै दिइदिन सक्छ। सधैँ मोड नै निकाल्नुपर्छ भन्ने जरुरी छैन। हामीलाई हेर्नुहोस् न, यदि mode equal to 3 median minus 2 mean रिलेसनमा छ भने हामी मोडको भ्यालु र मिडियनको भ्यालु, यानि मोडको भ्यालु तपाईँलाई थाहा छ, मिडियनको भ्यालु तपाईँलाई थाहा छ, त्यतिखेर हामीलाई मिन निकाल्दिन भन्छन्, निकालिदिन्छौँ। अर्को सिचुएसनमा मोडको भ्यालु दिएको हुनसक्छ, मिनको भ्यालु गिभन दिएको हुनसक्छ, हामीलाई तेस्रो भ्यालु मेडियनको भ्यालु क्यालकुलेट गर्न भन्छन्। या फेरि हामी हेर्न सक्छौँ कि कुनै डाटाको मिनको भ्यालु गिभन दिएको छ, मोडको भ्यालु गिभन दिएको छ, हामीलाई तेस्रो भ्यालु मेडियन निकाल्न भन्न सक्छ। भने यो तिनवटा मध्येबाट कुनै दुईटा भ्यालु हामीलाई थाहा छ भने तेस्रो भ्यालु निकाल्न सक्छौँ, किनभने हामीले फर्मुला प्रुभ गरेर यो हेर्यौँ कि इम्पेरिकल रिलेसनसिप जुन हुने गर्छ मिन, मिडियन र मोडको बीच, त्यसले म्याथमेटिकली एउटा हामीलाई फर्मुला दिने गर्छन्, यो फर्मुला। र यसै फर्मुलालाई हामी के भन्छौँ? इम्पेरिकल रिलेसनसिप मेथड हो। यानि हामीले अगाडि देखेको क्वेसन्सहरूमा जसमा डाइरेक्टली मोड निकाल्न सक्दैनौँ, त्यतिखेर हामी के गर्छौँ? त्यही डाटाबाट मिडियन निकालिन्छौँ, मिन निकालिन्छौँ र मिन र मिडियनको भ्यालु थाहा छ भने इम्पेरिकल रिलेसनसिप मेथडको फार्मुलामा भ्यालु पुट गरेर मोडको भ्यालु निकालिन सक्छौँ। आशा गर्दछु तपाईँले यो चिज इजिली बुझ्नुभयो होला। हुन फार्मुलाको प्रुभ गर्न आवश्यकता छैन, सिम्पल वेबाट तपाईँले यो एउटा इम्पेरिकल रिलेसनसिपको फर्मुला याद राख्नुहोला र यही 3 मार्क्स या 5 मार्क्समा क्वेसनमा दिन्छन्। केही क्वेसन्सहरू तपाईँ बुकको प्र्याक्टिस गर्नुहोस्। कहीँ केही कुनै किसिमको प्रब्लम छ या फेरि केही क्वेरी छ, बुझ्नु छ भने तपाईँ कमेन्ट गर्नुहोला। हामी नयाँ क्लास लिएर फेरि आउँदैछौँ। धन्यवाद।